रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं बाल संरक्षण तथा बाल न्यूनीकरण कार्यक्रमका संयोजक श्री ज्ञानबहादुर विसुरालज्यूलाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यो महत्त्वपूर्ण कार्यक्रम बाल मैत्री तथा बाल श्रम मुक्त वडा घोषणा कार्यक्रमका सभापति रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय लालबहादुर भट्टज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार बागमती प्रदेशका माननीय मन्त्री मिलनबाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनज्यू, यसैगरी अतिथिको रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, रत्ननगर नगरपालिकाका सातै वडा सबै 16वटै वडाका वडा अध्यक्षज्यूहरू, रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, रत्ननगर नगरपालिकाका शाखा प्रमुखज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण तपाईँ सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरूमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र साथसाथै म आज रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडावासीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यो वडालाई एउटा सभ्य समाज निर्माणको निम्ति राष्ट्रिय रूपमा मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय रूपमा पनि यसको सञ्चार जगतमा पनि यो सन्देश जाने हुँदा यो महत्त्वपूर्ण कार्यक्रम गरेर चाहिँ एउटा बाल मैत्री र बाल श्रममुक्त घोषणा कार्यक्रम गरेर एउटा सभ्य समाज निर्माणको निम्ति जुन एउटा कसी बनाउनु भएको छ, यसमा वडावासीका सम्पूर्ण वडावासीज्यूहरूलाई, वडा कार्यालय परिवारलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा पनि 2027 सालमा तत्कालीन नगरपालिकाका संस्थापक मेयर आजका हाम्रा विशिष्ट अतिथि नारायण बन्ज्यूको एउटा सहकार्यमा रत्ननगर उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम गर्नुपर्छ भनेर एउटा व्यापक रूपमा छलफलको बिचमा त्यतिखेर युनिसेफ नेपालले यो स्टेक होल्डर मध्ये उद्योग वाणिज्य सङ्घले चाहिँ यो कार्यक्रम गर्दाखेरिमा एउटा बाल श्रम मुक्त नगरपालिका हुन सक्छ भन्ने हेतुले उद्योग वाणिज्य सङ्घलाई त्यो जिम्मेवारी दिएको थियो र हामीले पनि सोच्यौँ वास्तवमा अझै पनि सबै जनमानसमा बाल श्रम व्यवसायीहरूमा हुन्छ, व्यवसायीहरूले प्रयोग गरेका हुन्छन् भन्ने जुन एउटा जनमानसमा एउटा कौतूहलता थियो, त्यो कौतूहलतालाई अन्त्य गर्नको निम्ति पनि रत्ननगर उद्योग वाणिज्य सङ्घले त्यो जिम्मा लियो र आज बाल संरक्षण तथा बाल श्रममुक्त नगरपालिका घोषणा गर्नको निम्ति हामीले सुरुवातमा बाल श्रममुक्त नगरपालिका घोषणा गर्ने अभियान हुँदै आज हामी बाल मैत्री नगरपालिका घोषणा गर्ने एउटा दौरानमा आइपुगेका छौँ। वास्तवमा बाल श्रम मुक्त नभइकन बाल मैत्री हुन सक्दैन। यो कारणले गर्दाखेरिमा पनि हामीले हाम्रा चाहिँ स्टेक होल्डरहरूलाई धेरै कुराहरू हामीले सर्वे गऱ्यौँ। 2073 सालमा झन्डै झन्डै 1000को हाराहारीमा यो नगरपालिकामा चाहिँ श्रमिक कामदारहरू थिए। आज त्यो बिस्तारै बिस्तारै एउटा अन्त्यको दिशामा आइपुगेको छ र आज वडा नम्बर 7 समय आउँदाखेरिमा 7वटा वडाले बाल श्रम मुक्त बाल मैत्री नगर घोषणा गरिसकेको छ। र हामीले हेऱ्यौँ उद्योग व्यवसायीहरूले तपाईँको पैसा दिएर काम गर्नको लागि उमेर पुगेको हुनपर्छ भन्ने कुरामा सबै निजी क्षेत्रहरूले बुझेका छन् र कसै कुनै पनि उद्योग व्यवसायीहरूले पैसा कम दिएर कामदारलाई राखिएको पाइँदैन। आज कुनै बालबालिकाहरू बजारमा कुनै उद्योगमा काम गर्न आयो भने रत्ननगर उद्योग वाणिज्य सङ्घमा यस्ता खालका बालबालिकाहरू काम खोज्दै हिँडिरहेका छन्, भौतारिरहेका छन् भनेर तपाईँको चाहिँ हामीलाई चाहिँ सूचनाहरू आउने गरेका छन्।
तयारीमा बस है
यो कारणले गर्दाखेरिमा पनि यो नगर आज बालमैत्री नगर चाहिँ एउटा देशैभरिको नमुना नगरको रूपमा बनाउनको निम्ति पनि र नगरपालिकाले पनि नगर एउटा बालमैत्री नगर बनाउनलाई जुन एउटा सपना बोकेको छ त्यसलाई सार्थकता दिनको निम्ति हामीले विगतदेखि आज 8 वर्षदेखि हातेमालो गर्दै आइरहेका छौँ।
सर, उनीहरू तयारीमा बस्नु भन्नु न।
हामीले सर्वप्रथम बाल श्रममुक्त यो बालमैत्री नगर बनाउनको निम्ति रत्ननगर उद्योग वाणिज्य सङ्घका हालका उपाध्यक्ष रघुनाथ भट्टज्यूको टोलबाट हामीले शान्तिकुञ्ज टोललाई सर्वप्रथम 2072 सालमा बाल श्रम मुक्त टोल घोषणा गरेर यो अगाडि बढेको थियो। र म आज यहीँ हुनुहुन्छ, सुरुवात त्यहाँबाट भएको हुँदा म उहाँलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज उहाँले आफ्नो टोलमा मात्र नभएर सिङ्गो रत्ननगर नगरपालिकालाई नै तपाईँको बाल श्रम मुक्त बनाउनको निम्ति यो अभियानमा लागिरहनु भएको छ। र हामी उद्योगी व्यवसायीहरू, हाम्रो काम कर्तव्य भनेको व्यवसाय गर्ने, तर पनि हामी यो सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाको रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घलाई उभ्याउँदै रत्ननगर नगरपालिकासँग सहकार्य गर्दै आइरहेको कुरा पनि म यहाँ सबैलाई अवगत गराउन चाहन्छु। यो हेर्दाखेरिमा अत्यन्त सजिलो र यो अत्यन्त पेचिलो पनि रहेछ। यो सबैलाई यो बाल श्रम मुक्त बनाउनको निम्ति, बाल मैत्री नगर बनाउनको निम्ति यसमा एउटा नगरपालिका, एउटा उद्योग वाणिज्य सङ्घ अथवा कुनै विशेष सङ्घ संस्था मात्र नभएर हामी सबैको सहकार्यको अत्यन्त आवश्यक छ। अहिले त यतिखेर स्थानीय सरकार छ, हामीसँग यहीँ आज मञ्चमा चाहिँ प्रदेश सरकार छ। अझै पनि हामीले हेऱ्यौँ पुस असार मसान्तसम्म, अघिल्लो असार मसान्त समयमा सामाजिक विकास मन्त्रालयमा यो कार्यक्रमको चाहिँ तपाईँको चाहिँ काम चाहिँ नभएर थुप्रै पैसाहरू फ्रिज भएको छ। तर यहाँ अहिले पनि तपाईँको चाहिँ थुप्रै ठाउँहरूमा थुप्रै खालका समस्याहरू छन्। तपाईँको चाहिँ आर्थिक विपन्नताको कारणले गर्दाखेरिमा बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन परेको छ। सरकारले कुनै पनि नागरिकहरू, कुनै पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित हुँदैन, यो नरसङ्घको अधिकार हो भनेको छ। तर पनि हामीले देखिरहेको छौँ, यो आज गाउँ घर घरमा जाँदाखेरिमा यो पीडा बोध हुन्छ। त्यो कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, म वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो 5 वर्ष कार्यकालमा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम के गर्नुभयो भन्दाखेरिमा चाहिँ आज होइन, उहाँ यो वडा अध्यक्ष आज हुनुहुन्छ, भोलि केमा हुनुहुन्छ थाहा छैन, तर वडामा गएर वडाको चाहिँ तपाईँको चाहिँ बालबालिकाको क्षेत्रमा काम गरेको कुरा आज वडा घोषणा, बाल श्रम मुक्त वडा, बाल मैत्री नगर वडा घोषणा गर्दाखेरिमा उहाँले एउटा आत्मसम्मान र आत्मसन्तुष्टि हुने काम गरेको छ। र उहाँले के छ भन्दाखेरिमा यहाँ विकास निर्माणका कामहरू धेरै हुन्छन्, बाटा बनेका छन्, कुलो बनेका छन्, पुल बनेका छन्, तर त्यो सधैँ रहिरहँदैन। तर बालबालिकाको क्षेत्रमा लगानी गरेको कुरा त्यो सधैँ रहिरहन्छ, त्यो कहिले पनि बिग्रिँदैन, कहिले पनि भत्किँदैन। यो कारणले गर्दाखेरि पनि म मेयर साहबलाई कम्तीमा पनि यो कार्यक्रम घोषणा भइसकेपछि पनि यसलाई निरन्तर दिनको निम्ति र यसको अपनत्व लिनको निम्ति म अनुरोध गर्दै फेरि पनि म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।